जय शम्भु। आजको भिडियोमा हामी ग्रहहरूको तत्कालिक शत्रु र मित्र कसरी हेर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। भिडियोको सुरु हामी ग्रहहरूको नैसर्गिक मित्र र शत्रुबाट सुरु गर्नेछौँ। ग्रहहरूको नैसर्गिक मित्र शत्रु र तत्कालिक मित्र शत्रु चाहिँ पञ्चधा मैत्रीको लागि पनि आवश्यक पर्ने भएको हुनाले मैले नैसर्गिक मित्र शत्रुको बारेमा पनि केही बताउन जाँदैछु। सूर्यको मित्र चाहिँ चन्द्रमा, मङ्गल र बृहस्पति हुन्छ भने शत्रु चाहिँ शुक्र र शनि हुन्छ। बुधलाई सूर्यले समग्रह मान्छ। त्यसैगरी चन्द्रमाको मित्र चाहिँ सूर्य र बुध हुन्छ। सूर्य एउटा देव पक्षको भयो, बुध दुवै पक्षको भयो। चन्द्रमाले कुनै ग्रहलाई पनि शत्रु मान्दैन। मङ्गल, बृहस्पति, शुक्र र शनि चाहिँ चन्द्रमाको समग्रहको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। मङ्गलको मित्र सूर्य, चन्द्रमा र बृहस्पति हुन्छ। यो चारवटै चाहिँ देव पक्षको ग्रहहरू हुन्। मङ्गलले दुवै पक्षको ग्रह बुधलाई चाहिँ आफ्नो शत्रु मान्छ भने शुक्र र शनिलाई समग्रहको रूपमा लिन्छ। त्यसैगरी बुधले चाहिँ सूर्य र शुक्रलाई मित्रको रूपमा लिन्छ र बुधले चाहिँ चन्द्रमालाई शत्रु ग्रह मान्छ। मङ्गल, बृहस्पति र शनिलाई चाहिँ समग्रहमा राख्छ। त्यसैगरी बृहस्पतिले चाहिँ सूर्य, चन्द्रमा र मङ्गल देव पक्षको ग्रहहरूलाई आफ्नो मित्र मान्छ भने शुक्र र बुधलाई शत्रु ग्रह मान्छ, शनिलाई समग्रहमा राखेको छ। शुक्र ग्रहले शनि र बुधलाई आफ्नो मित्र मान्छन्, सूर्य र चन्द्रमालाई शत्रु मान्छन् भने मङ्गल र बृहस्पतिलाई समग्रह मान्छन्। त्यसैगरी शनि ग्रहले चाहिँ शुक्र र बुधलाई आफ्नो मित्र मान्छन्, सूर्य, चन्द्रमा र मङ्गललाई आफ्नो शत्रु मान्छन्, बृहस्पतिलाई समग्रहको स्थितिमा राख्छन्। तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने चन्द्रमाले कुनै पनि ग्रहलाई शत्रु मान्दैन र बृहस्पतिलाई पनि कुनै ग्रहले पनि शत्रु मान्दैन। यो भयो ग्रहहरूको नैसर्गिक शत्रु र मित्र ग्रहहरू। अब हामी नयाँ टपिकमा जाँदैछौँ, त्यो हो ग्रहहरूको तत्कालिक शत्रु र मित्र ग्रह। ग्रहहरूको तत्कालिक शत्रु र मित्र ग्रह थाहा पाउनको लागि चाहिँ हामीले कुनै पनि एउटा कुण्डली हेर्नुपर्ने हुन्छ। त्यो कुण्डलीमा तपाईले जुन ग्रहको शत्रु र मित्र निकाल्न खोज्नु भएको छ त्यो कहाँ बसेको छ तपाईले त्यसको स्थिति हेर्नु पर्यो। अनि त्यो ग्रह आफू बसेको स्थितिमा त्यो ग्रहसँगै अरू कुनै ग्रह पनि बसेको छ भने त्यसलाई चाहिँ त्यो ग्रहले आफ्नो शत्रु मान्छ। र त्यसपछि मित्र चाहिँ आफूभन्दा नजिकैको अगाडिपट्टिको तिनवटा कोठामा र पछाडिपट्टिको तिनवटा कोठामा बसेको ग्रहलाई चाहिँ त्यो ग्रहले मित्र ग्रह मान्छ र त्योभन्दा बाहेकको परको पाँचवटा कोठामा बसेको ग्रहलाई चाहिँ शत्रु मान्छ। यसलाई चाहिँ भनेर भन्दा पनि तपाईहरूले इक्जाम्पलबाट बुझायो भने सजिलै बुझ्न सक्नुहुन्छ। तपाईहरूले यहाँ एउटा कुम्भ लग्नको कुण्डली हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले चन्द्रमाको शत्रु र मित्र निकाल्न ट्राई गरौँ। जस्तै अघि मैले के भनेको थिएँ, चन्द्रमासँग कुनै पनि ग्रहसँग आफैसँग बसेको ग्रह छ भने त्यसले चाहिँ तत्कालिक रूपमा त्यसलाई शत्रु मान्ने भयो। भनेपछि चन्द्रमाले यहाँ केतुलाई शत्रु मान्ने भयो। हामीले यो पक्षमा शत्रु लेखौँ। अब शत्रु चाहिँ कुनलाई मान्ने भयो? केतुलाई, किनभने केतु आफैसँग बसेको छ। अब हामीले के भनेको छ, नजिकैको तिनवटा घरमा बसेको ग्रहलाई चाहिँ आफ्नो मित्र मान्छ। तिनवटा घर दायाँपट्टि र तिनवटा घर बायाँपट्टि, दुवैपट्टि नजिकै बसेको ग्रहलाई आफ्नो मित्र मान्छ। अब यहाँ नजिकैको घरको तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ पहिलो घरमा बसेको छ, यसको नजिकैको यतापट्टिको तिनवटा घर हेऱ्यो भने 12औं, 11औं र 10औं घर, यहाँ चाहिँ कुनै पनि ग्रह बसेको छैन। भनेपछि अब यतापट्टि हेऱ्यो भने यो पहिलो, दोस्रो, तेस्रो र चौथो घर। अब दोस्रो घरमा के बसेको छ? बृहस्पति। बृहस्पति यसको मित्र हुने भयो। तेस्रो घरमा शनि बसेको छ, अब यो पनि यसको मित्र हुने भयो चन्द्रमाको। अब त्योभन्दा अर्को यहाँ चौथो घरमा चाहिँ कुनै पनि बसेको छैन। भनेपछि चन्द्रमाले यहाँनिर आफूसँगै बसेको केतुलाई शत्रु मान्ने भयो। नजिकैको तिनवटा घरमा चाहिँ नजिकैको तिनवटा दायाँ र बायाँपट्टि बसेको घरमा शनि र बृहस्पति मात्र छ। भनेपछि चन्द्रमाको यहाँ तत्कालिक रूपमा शनि र बृहस्पति मात्र मित्र हुने भयो। तपाईहरूलाई थाहा छ शनि र चन्द्रमा चाहिँ यदि नैसर्गिक रूपमा हेर्ने भने मित्र होइन, तर यहाँ तत्कालिक रूपमा चाहिँ नजिकै बसेको भएर मित्र भए। नैसर्गिक र तत्कालिक हामीले दुवै बुझ्नुपर्ने हुन्छ। अब भनेपछि शत्रुहरू अब योभन्दा टाढा बसेको घरमा, जस्तै तपाईँको यहाँनिर 10, 11, 12औं घर र दोस्रो, तेस्रो, चौथो घरमा बसेको मित्र हुने भयो भने पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौौँ यो घरमा बसेको चाहिँ शत्रु हुन्छन्। भनेपछि अब यहाँ पाँचौँ घरमा के बसेको छ? मङ्गल बसेको छ। टाढा घरमा बसेको मङ्गल यो शत्रु हुने भयो। होइन भने चन्द्रमा र मङ्गल चाहिँ नैसर्गिक रूपमा मित्र हुन्थे, तर यहाँ चाहिँ शत्रु हुने भयो। त्यसै गरी अर्को यो सूर्य र शुक्र पनि शत्रु हुने भए। सूर्य र चन्द्रमा मित्र हुन्, तर यहाँनिर चाहिँ यो कुण्डलीमा चाहिँ यहाँ शत्रु हुने भए। सूर्य र शुक्र पनि शत्रु भए। त्यसै गरी बुध र राहु पनि शत्रु हुने भयो, किनभने यो टाढा अपोजिट घरमा बसेको छ। बुध र राहु पनि यहाँनिर शत्रु हुने भए। अब हामीले यही कुण्डलीमा अर्को ग्रहको पनि शत्रु र मित्र निकाल्न सक्छौँ। जसै गरी हामीले अब अर्को ग्रह भनेको यहाँनिर शुक्रको शत्रु र मित्र निकाल्ने हो भने शुक्रले यहाँ आफूसँगै बसेको सूर्यलाई शत्रु मान्ने भयो, सँगै बसेको छ भने आफ्नो घरमा आएर बसेको छ भने हामीले त्यसलाई शत्रु मान्छ। यसरी यो शुक्र र सूर्य त्यसै पनि शत्रु नै हो, तर यहाँनिर पनि आफ्नै घरमा आएर बसेको हुनाले शत्रु हुने भयो। अब भनेपछि नजिकैको तिनवटा घरमा दायाँ र बायाँ बसेको मित्र हुने भयो भनेपछि यसको नजिकै यो मित्रको घर भयो, यो मित्रको घर भयो, यो मित्रको घर भयो भनेपछि शनि र मङ्गललाई मित्र मान्ने भयो। अब शुक्रको शनि मित्र भयो नि, मङ्गल चाहिँ नैसर्गिक रूपमा मित्र होइन, तर यहाँ चाहिँ नजिकैको तिनवटा घरमा परेको भएर मित्र भयो। अब यतापट्टिको पनि तिनवटा घरको मित्र मान्ने भयो, यो मित्र, यो मित्र र यो मित्र, आफूसँग बसेको घर शत्रु भइहाल्यो। भनेपछि बुध र राहुलाई पनि मित्र मान्ने भयो। यहाँनिर बुध पनि मित्र भयो, यहाँ राहु पनि मित्र भयो। भनेपछि शत्रुहरू कुन कुन भए? टाढाको घरमा बसेको, आफ्नोबाट तपाईँको चौथो, पाँचौँ, छैठौँ, सातौँ घरमा बसेको शत्रु हुने भयो। यो शत्रुको घर, यो शत्रुको घर, यो शत्रुको घर, यो शत्रुको घर, यो शत्रु घर। अब शत्रुको घरमा कुन कुन छ? चन्द्रमा, केतु र बृहस्पति। अब चन्द्रमा पनि शत्रु हुने भयो, केतु पनि शत्रु हुने भयो, अर्को बृहस्पति पनि शत्रु हुने भयो। तपाईहरूले तत्कालिक रूपमा ग्रहको शत्रु र मित्र बुझ्नको लागि के हेर्नु पर्यो भने कुनै पनि ग्रहको त्यही घरमा अर्को ग्रह आएर बसेको छ भने त्यसले तत्कालिक रूपमा त्यसलाई शत्रु मान्छ। अनि त्यसको नजिकैको तिनवटा घर दसौँ, एघारौँ, बाह्रौँ, दोस्रो, तेस्रो, चौथो घरमा बसेको छ भने त्यो चाहिँ मित्र हुने भयो। त्यसै गरी टाढाको घर पाँचौँ, छैठौँ, सातौँ, आठौँ र नौँ घरमा बसेको छ भने त्यो शत्रु नै हुने भयो। यसरी तपाईहरूले ग्रहहरूको तत्कालिक रूपमा मित्र ग्रहहरू र शत्रु ग्रहहरू र नैसर्गिक रूपमा मित्र ग्रहहरू र शत्रु ग्रहहरू थाहा पाउनु पर्ने हुन्छ। अब हामीले यसकै आधारमा पञ्चधा मैत्री चाहिँ अर्को भिडियोमा निकालेर हेर्छौँ। तपाईहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनु होला। यस्तै भिडियो यो च्यानलमा पछि पनि आउनेछ, त्यसको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।